भोलि कहाँ जाने रे हामी?
नेपाल।
कहाँ रे?
यहाँ अहिले शिवानले गर्छ। ब्याड हो त्यस्तो भनेको, ब्याड हो। अनि राम्ररी बोल भन्नुपर्छ। अनि ऊ चाहिँ अनि ओ गर्छ कि, अनि बिस्तारै बोल्छ क्या, एक भन्छ, न त खालि गर्छ। ब्याड है नानी, त्यस्तो त्यसरी बोल्नु हुँदैन भन्यो नि, जानेको जस्तो नि। फेरि क्या हो, राम्रो बोल्छ, कुट भयो कुट कुट भने जस्तो नि कुट भन्छ।
कहाँ जाने रे अघि फेरि भन त।
छ्या, भयो भन्दिनँ।
भन न। Suitcase number 1, suitcase number 2, suitcase number 3.
लुगा कस्तो
So hello beautiful beautiful people, नमस्ते, स्वागत छ तपाईँलाई आजको नयाँ भिडियोमा। हामी चाहिँ भोलि नेपाल जाने, त्यही हो आज तयारी। मेरो चाहिँ अस्तिसम्म काम थियो कि मैले चाहिँ छुट्टी नलिएको, त्यही भएर भ्लग्सहरू चाहिँ खासै बनाइएको थिएन। आजबाट चाहिँ खिच्न सुरु गरेको, 2 महिनासम्म भिडियो आउँछ, तपाईँहरू एभ्री डे हेरिदिनु होला।
छिटो जानु नि हौ, लुगा धुनु पर्यो नि अब।
लास्ट टाइम लुगा धुने।
Going to Walmart.
हामी चाहिँ वालमार्टमा जाँदैछौँ। सबै कुराहरू सपिङहरू खासै केही पनि नगरेको, हल्का फुल्का नेपालमै गएर कपडाहरू हल्का फुल्का किन्ने भन्ने चाहिँ प्लान छ। वालमार्टमा जाइन्छ, त्यसपछि वालमार्ट गइसकेपछि चाहिँ वापस आएर बाजे बोजूकोमा गएर भात खाइन्छ, अनि फेरि वापस आइन्छ। कपडाहरू धुनु छ टन्नै,
टन्नै भन्दा नि अलिकति छ, तर तपाईँको टन्नै रहेछ नि त उतापट्टि त, मेरो त धेरै छैन।
टन्नै पुग्दैन अहिले। कपडाहरू धुनु छ, त्यही हो, अरू त खासै केही छैन। अनि हामी नेपाल आउँदैछौँ भोलि। धन्यवाद। म चाहिँ वालमार्ट आएँ होइन, अनि मुना चाहिँ आँखाको परेला मिलाउनको लागि वालमार्टकै यतापट्टि छ क्या एउटा हाम्रो आफ्नो मान्छेको पसल, त्यहाँनिर गीता क्षमाकोमा गएर चाहिँ आँखा मिलाउँदैछ भोलि नेपाल जानको लागि। त्यही हो, अब जान्छु, उसलाई नि पिकअप गर्छु, बाजे बोजूकोमा गएर खाना खाने हो प्लान। 2-3 दिन भयो घरमा खाना नपाकेको, हिजो पनि बाहिर बाहिर खायो होइन, अनि आज पनि त्यही हो। Vacation starts from today. Okay, so लास्टमा चाहिँ लुगा धुने खानासाना खाएँ आयो, त्यहाँदेखि निन्द्रा लागिरहेको क्या, सुतेँ मस्त। म एक्लै लुगा धुन जान्छु, लुगा धोएर आएर अनि त्यस्तै त्यस्तै छ कथाहरू। ओके, सो म अहिले लुगा धोएर आएँ है। लुगा धुने ठाउँमा चाहिँ भिडियो गरेन, लास्ट टाइमतिर नि गरेको छँदैछ। त्यही ठाउँमा गएँ मरिस, अनि लुगा धोएर आएँ। प्याकेजेसहरू के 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 के
ग्लास राम्रो हो कि फुटेको हेर्नु हेर्नु
हो, ग्लास यो फुटेर फालेको हो।
फुटेको छ। होइन
ए डिजाइनै यस्तो होला।
होइन नि, त्यो ढिलो भएर त्यतिकै बाहिर छोडेको रहेछ रहेन।
ल हामी चाहिँ अब ससुरालीमा आएका छौँ।
सिमाचे चु सब्जी उयो रङ सब्जी ल्याइदिएको। हाई नमस्ते।
के छ मम्मी हालखबर?
त्यस्तो गर्नु हुँदैन है, गर्नु हुन्न नि।
ल यो बाहिर त बाहिर के खाँदैछ,
बाहिर त्यो ल्याएको रहेन त अनि।
के खाँदैछ हौ कान्छोले?
यो यस्तो माछा विशालले ल्याइदिएको थियो, एउटा मात्रै खाने भए। यो त भित्र अनि यो डिप फ्रिजमा।
ओके ओके, सो ससुरालीमा गइयो, बिहान बाजे बोजूकोमा गएको, अनि अहिले चाहिँ
ससुराली।
ससुरालीमा गएको अनि खाइयो। त्यो चाहिँ खिचिएन, मैले फटाफट खिचेँ अनि घरमा आएर डकुमेन्टहरू मिलाइरहेको छु। अहिले चाहिँ एकदमै गाह्रो छ कि डकुमेन्टेसनको कुराहरूमा। के छ भने त्यो अब ग्रिन कार्डहरूको चाहिँ यसै आउन मिल्दैन, अब त्यो प्रुफहरू यता त्यता के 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 छ क्या, होइन भने चाहिँ गाह्रो पार्ने छ। तर त्यो मैले अस्ति एउटा भिडियो पनि बनाइसकेँ, यदि कसैको चाहिँ एकदमै क्लिन छ ब्याकग्राउन्डहरू यता त्यता भने चाहिँ समस्या छैन। यदि कसैको चाहिँ अब हुन्छ नि केही छ भने, जस्ट लाइक अब टेम्पोररी ग्रिन कार्ड छ, क्रिमिनल रेकर्ड छ, अनि यता त्यता छ भने चाहिँ समस्या हुन्छ अरे है त।
क्रिमिनल।
सो त्यही त्यतापट्टि लागिरहेको छ मैले। सो अहिले चाहिँ म के गर्दैछु भने ग्रिन कार्डहरूले अलिक समस्या पार्छ नि त, अनि त्यही भएर चाहिँ मैले इन्टरभ्युजहरूमा के देखाएको थिएँ भने ट्याक्स फाइल गरेको पेपरहरू, घरमा बसेको, यो घरमा बसेको भनेर चाहिँ त्यो हाम्रो पेपरहरू हुन्छ क्या, लिजिङ गरेको मेरो नाममा त्यो, अनि गाडीको पेपरहरू यता त्यता सबै चाहिँ लिएर जानु, त्यसले अलिकति हेल्प गर्छ भनेर भनेको छ। सो मैले त्यो पेपरहरू भेला पार्दैछु। मैले के के गर्दैछु भने ट्याक्स फाइल, अनि त्यसपछि यो घरको, गाडीको अनि कामको पेपरहरू तिनीहरू चाहिँ लगाउन लागिरहेको छु, ताकि यो चाहिँ यहाँनिरको रेसिडेन्स नै हो भन्ने हिसाबले। ओके, सो हिजो काम पनि गर्दै गर्दै भ्लग पनि गर्दै गर्दै गर्दाखेरि एन्डिङ गर्नै बिर्सिएछ। अनि त्यही हो एन्डिङ। यो चाहिँ आज the next day हो। आज चाहिँ खासमा बेलुका 8 बजेको छ फ्लाइट। अनि आजबाट फेरि लङ डिटेल भ्लग्सहरू चाहिँ बनाउँछु होला, ट्राभलको भ्लग्सहरू कस्तो हुन्छ के हुन्छ हेरिदिनु होला। कमेन्टहरू मेरो भिडियोमा एकदमै कम्ती आउँछ, भर्सक कमेन्ट एउटा गरिदिनु होला होइन भन्दै आजको यो भिडियोलाई बाट बिदा चाहन्छु। यो भिडियोबाट बिदा चाहन्छु। अर्को भिडियोहरू त अब आउँछ 2 महिनासम्म, एभ्री डे जस्तै आउँछ होला। अब नेपालमा इन्टरनेट कस्तो हुन्छ होइन, त्यही भएर चाहिँ अब एक दुई दिन, एक दिन ढिलो होला, खिच्न चाहिँ डेली खिचिन्छ है त। सिया।